तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
रूपन्देहीको तिलोत्तमा नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच कडा प्रतिस्पर्धा। 89,408 मतगन्दा रेणु दाहालको 35,049 मत, 7,388 मतले अग्रता कायम। काठमाडौँ महानगर अपडेट, बालेन शाहको कति मत आयो, केशव स्थापित र सिर्जनाको कति मत आयो, यसबारे पुरै जानकारी। आज निजी विद्यालय बन्द नहुने। तिलोत्तमाको मेयरमा काङ्ग्रेस र एमालेका बीच कडा प्रतिस्पर्धा। काठमाडौँ उपत्यकामा बिहानदेखि हावाहुरी र मेघगर्जनसहित पानी पर्नु सुरु। अन्तर्घात भएको भन्दै नेकपा एमाले पोखरामा असन्तुष्ट पार्टी कमिटीबाट सामूहिक राजीनामा हारेपछि राप्रपाका उम्मेद्वारले भने यो ऋण मैले तिर्न नसके पार्टी र परिवारले तिर्छ। काठमाडौँमा बालनको अग्रता फराकिलो रहँदा केशव स्थापित र सिर्जना सिंहको यस्तो घोटला। 856वटा मतपत्र लुकाएर नेपाली काङ्ग्रेसलाई जिताएको भन्दै नेकपा एमाले अग्रता जाँदै कोहलपुरको मेयर र उपमेयरमा काङ्ग्रेस उम्मेद्वारको अग्रता कायमै। अहिलेसम्म 32,152 जनप्रतिनिधि निर्वाचित, कहाँ कसले जिते यसबारे पनि पुरै जानकारी। र 694वटा स्थानीय तहको मत परिणाम सार्वजनिक। नेपाली काङ्ग्रेसको अग्रता कायमै, नेकपा एमाले दोस्रो। 8% तहको परिणाम आउन बाँकी। काङ्ग्रेसको अग्रताले नेकपा एमालेमा खैला बैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको मत परिणाम आउने क्रम जारी छ र देशका विभिन्न ठाउँहरूको मत परिणाम अन्तिम चरणमा पुगेको छ। भरतपुरको मतगणना अन्तिम चरणमा पुगेको छ भने कसले के कति मत ल्यायो यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। रेणु दाहालको अग्रता कायम रहेको छ। देशभरका 753 पालिका मध्ये 694 पालिकाको मत परिणाम आएको छ। 8% तहको परिणाम आउन अझै बाँकी छ। यस अवधिमा नेपाली काङ्ग्रेसको अग्रता कायम रहेको छ भने नेकपा एमाले दोस्रो स्थानमा रहेको छ। त्यसैगरी पोखरामा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता बढाएसँगै के कति मत पायो एमाले यसबारे पनि जानकारी दिनेछौँ। काठमाडौँमा बालेन शाहले जित्ने निश्चित देखिएपछि नेकपा एमाले खैलाबैला मचाएको छ। यो विषयमा पनि जानकारी आजकै अपडेटमा दिनेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, यदि देशभित्रै हुनुहुन्छ भने जिल्लाको नाम लेख्नुहोस्। हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचनको जारी मतगणना अन्तर्गत हालसम्म 694 तहको मत परिणाम सार्वजनिक भएको छ। गत वैशाख 30 गते सम्पन्न निर्वाचनको जारी मतगणनामा शनिबार साँझ 7 बजेसम्म निर्वाचनको आयोगको सूचना प्रणालीमा प्रविष्ट भए अनुसार 294 नगरपालिका र 447 गाउँपालिकाका गरी करिब 92.96% स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको हो। देशभरका 753 पालिकाका 35,221 पदका लागि भएको निर्वाचनमा तुलनात्मक रूपमा बढी मतदाता रहेका महानगरपालिका र उपमहानगरपालिकाको मतगणना सकिन अझै केही दिन लाग्ने देखिएको छ। मतगणना भएका नगरपालिका मध्ये प्रमुख पदमा नेपाली काङ्ग्रेसले 122मा जित हासिल गरी 16 स्थानमा अग्रता कायम राखेको छ। सो पदमा नेकपा एमाले 67 स्थानमा जित हासिल गरी 14 स्थानमा अग्रता कायम राखेको छ। नेकपा माओवादी केन्द्रले प्रमुख पदमा 24 स्थानमा जित र 2 स्थानमा अग्रता कायम राखेको हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सो पदमा 9 स्थानमा जित र 2 स्थानमा अग्रता कायम राखेको छ। स्वतन्त्र सहित अन्यले 24 स्थानमा विजय हासिल गरी 11 स्थानमा अग्रता कायम राखेका छन्। निर्वाचन नगरपालिका मध्ये उपप्रमुख पदमा काङ्ग्रेसले 94 स्थानमा जित हासिल गरी 16 स्थानमा अग्रता राखेको छ। सो पदमा नेकपा एमाले 91 स्थानमा जित हासिल गरी 18 स्थानमा अग्रता बढाएको छ। माओवादी केन्द्रले उपप्रमुख पदमा 32 स्थानमा जित र 4 स्थानमा अग्रता बनाएको छ। जनता समाजवादी पार्टी नेपालले 9 स्थानमा विजय हासिल गरी 3 स्थानमा अग्रता लिएको छ।
दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को 64 मत गायब भएपछि नेकपा एमालेका पराजित उम्मेद्वार शिवराम राजवंशी अदालत जाने भएका छन्। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका उम्मेद्वार कुश ढकाल सहितको प्यानललाई विजय भएको घोषणा गरेपछि नेकपा एमाले अदालत जान लागेको हो। नेकपा एमाले काठमाडौँ जिल्ला सदस्य कृष्ण खरेलले दिएको जानकारी अनुसार काठमाडौँ महानगरपालिका 19 वडामा 5008 मत खसेको मुचुल्कामा देखिन्छ। अन्त्यमा 4944 मत गन्दा मतपत्र सकियो। त्यसमध्ये 209 मत बदर भएको छ। बाँकी मत कता गयो भन्ने विषयमा अदालत जान लागेको नेकपा एमाले जनाएको छ। आफूले बाँकी मतको विषयमा प्रश्न उठाउँदा आयोगले एकपक्षीय ढङ्गले काङ्ग्रेसका उम्मेद्वारलाई विजय घोषणा गरेको नेकपा एमालेको आरोप छ। हराएको मत स्पष्ट जवाफ नदिई विजय घोषणा नगर्न नेकपा एमाले निर्वाचन आयोगसँग आग्रह गरेको थियो। उम्मेद्वार विजयी भएको घोषणा गरिसकेपछि निर्वाचन आयोगले उजुरी नलिने बताएपछि अदालत जान लागेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने भरतपुर महानगरपालिकामा 89,775 मतगणना सकिएको छ। महानगर प्रमुखमा नेकपा माओवादी केन्द्रकी रेणु दाहालले नेकपा एमालेका विजय सुवेदीलाई 7,465 मतान्तरले पछाडि पारेकी छिन्। दाहालले 35,230 मत प्राप्त गर्दा सुवेदीले 27,765 मत मात्र प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 11,852 मत प्राप्त गरेका छन्। उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले राप्रपाका हिमाली गुरुङलाई 15,481 मतान्तरले पछाडि पार्दै अग्रस्थान हासिल गरेका छन्। अधिकारीले 37,436 मत प्राप्त गर्दा गुरुङले 21,955 मत प्राप्त गरेकी छिन्। चितवनको भरतपुरमा पनि नेकपा एमालेको पत्ता साफ हुने लगभग निश्चित देखिएको छ। अब केही मतगणना मात्रै बाँकी छन्। नेकपा एमालेको देशका ठूला सहरहरूबाट पत्ता साफ भएको छ भने चितवनको भरतपुरबाट पनि गठबन्धनले लखेट्ने भएको छ। अन्तत विजय सुवेदीको नराम्रो हार देखिने भएको छ। सुरुवातीमा भने विजय सुवेदी केही मतले अगाडि थिए भने करिब 3-4 दिनको अन्तरालमा विजय सुवेदीको मतान्तर घट्दै गएपछि रेणु दाहालको अग्रता कायम भएको हो। दर्शक महानुभाव, त्यसैगरी यता भने नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले नेकपा एमालेका केशव स्थापितलाई काठमाडौँ महानगरपालिकाको मेयर पदको जारी मतगणनामा उछिनेकी छन्। तर दुवैजना स्वतन्त्र उम्मेद्वार बालेन शाहभन्दा 17,000 मतान्तरले पछाडि परेका छन्। सुरुदेखि नै दोस्रो स्थानमा रहेका स्थापितलाई श्रेष्ठले गैरातीबाट उछिनेकी हुन्। स्वतन्त्रका बालेन शाहको 38,333 मत हुँदा सिर्जनाको 21,299 र स्थापितको 21,008 मत खसेको छ। काठमाडौँ महानगरपालिकाको आधा मत गणना भइसकेको छ। अहिलेकै रफ्तारमा प्रतिस्पर्धीहरूले मत पाएमा जित्नेले 60,000 पाए पुग्छ। काठमाडौँमा झन्डै 2 लाख मत खसेको छ। काठमाडौँको उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोलले 26,575 मत प्राप्त गरेकी छिन्। नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 8,591 मत मात्र प्राप्त गरेका छन्। राप्रपाकी विनिता मगैयाको 3,623 मात्र मत प्राप्त भएको छ। काठमाडौँमा भने नेकपा एमाले र गठबन्धनलाई पराजित गर्दै बालेन शाहले ठूलो हात हासिल गर्ने देखिएको छ। बालेन शाहको चर्चा त्यति नै छ भने काठमाडौँवासीहरूले बालेन शाहलाई नै निकै ठूलो मत दिएको देख्न थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तह सदस्य निर्वाचन 2079 को अन्तर्गत जारी मतगणनामा पोखरा महानगरपालिकाको प्रमुखमा सत्ता गठबन्धन र उपप्रमुखमा नेकपा एमालेका उम्मेद्वारले अग्रता कायम राखेका छन्। हालसम्म 1,01,121 मतगणना हुँदा गठबन्धनबाट प्रमुख पदका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 40,434 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका प्रमुख पदका उम्मेद्वार कृष्णबहादुर थापाले 37,174 मत प्राप्त गरेका छन्। गठबन्धनका आचार्यले 3,260 मतान्तरसहित अग्रता कायम राखेका हुन्। उपप्रमुखमा नेकपा एमालेकी मन्जुदेवी गुरुङ 42,316 मतसहित अग्रस्थानमा छिन् भने गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार कोपिला राणाभाटले 40,704 मतसहित उनलाई पछ्याइरहेका छन्।